बच्चा बच्चीहरू स्कुल जान नमान्ने, कलेज जान नमान्ने खालको स्थिति बन्यो। कसैले केही गर्छ कि नेपो बेबी भनेर त्यो स्थिति बन्दै गयो। जसले पनि आफ्ना बच्चा बच्चीहरूलाई क्षमता अनुसार गच्छे अनुसार प्यारो गरेरै हुर्काउँछ। अनि बाबुले कमाएको छ अनुचित ढङ्गले भने पनि बाबु दोषी हुन सक्छ, आमा दोषी हुन सक्छ, बच्चा बच्ची दोषी हुँदैन। नेपो बेबी भनेर बच्चा बच्चीहरूमाथि मानसिक यातना दिने, प्रताडना दिने, आतङ्क सिर्जना गर्ने जुन अमानवीय बालबालिका विरोधी अत्यन्तै बढुवा क्रियाकलापहरू सुरु गरिए। यो नेपो बेबीको जुन हल्ला चलाइयो यो बालबालिका विरोधी अपराध हो। कुनै बालबालिकालाई आतङ्कित गर्न पाइँदैन। हरेक बालबालिका आतङ्कित हुने, अत्यन्त गरिबका छोराछोरीहरू आतङ्कित भएनन् होला, बाँकी खाना लाउन पाउने सम्मका सबै बच्चा बच्चीलाई कति धनी छु कति गरिब छु उसले हिसाब गरेको हुन्छ धन सम्पत्तिको। उसले त धन सम्पत्ति हिसाब गरेको हुँदैन। अनि उसले कसरी बुझ्छ कि म चाहिँ नेपो बेबी हो कि होइन भनेर। यस्ता हल्लाहरू चलाइयो। जेनजी भन्ने एउटा भ्रान्त धारणा व्याप्त गरियो। जेनजी वा जेनेरेसन जेड यो कम्प्युटरको विकास क्रमको एउटा अवधिको कुरा गरिया हो। 1997 देखि 2012 सम्मको अवधिलाई जेनेरेसन जेड, कम्प्युटर डेभलपमेन्टको चरणको जेनेरेसन जेड भनियो। यो मान्छेसँग कुनै तालुकै राख्दैन, यो मान्छेको जेनेरेसनसँग कुनै तालुकै राख्दैन। यसले यन्त्रको विकास क्रमको कुरा हो यो। 15 वर्षको जेनेरेसन हुँदैन मान्छेको। एक वर्ष जन्मेकोलाई जेनेरेसन, मान्छेको जेनेरेसन भनेको एउटा खास अवधि हुन्छ। त्यसलाई सोसल अरू विकासका कुराहरूले नाप्न सकिएला। युग नाप्ने हो वा जेनेरेसन नाप्ने हो, तर यो जेनेरेसन गलत। कम्प्युटरको जेनेरेसनलाई मानवीय जेनेरेसनको रूपमा जेनजी भनेर गलत शब्दावली यो विश्वव्यापी रूपमा प्रयोग गर्ने र हुडल्लो मचाउनका लागि विद्यार्थीहरू, कलिला नानीहरूलाई सेन्टिमेन्टमा ल्याएर अगाडि देखाउने, ढाल बनाउने र उनीहरूलाई दुरुपयोग गर्ने, त्यस नाउँमा क्रिमिनल एलिमेन्टहरू, विभिन्न प्रकारका अवाञ्छित स्वार्थ बोकेका तत्त्वहरू, यहाँसम्म कि हामीले कसैलाई शरण दियौँ भने शरण पो दियौँ त, यस देशमा आएर यस देशका संरचना ध्वस्त पार्ने, यस देशमा वितण्डा मचाउने अधिकार दिएको होइन, यस देशमा असुरक्षा फैलाउने, आतङ्क फैलाउने अधिकार दिएको होइन। त्यो पनि प्रयोग भएको छ। सबै प्रकारको प्रविधिको प्रयोग, बाह्य प्रविधिको प्रयोग, फेक प्रविधिको प्रयोग, फेक नागरिकको प्रयोग, नागरिकता पनि फेक प्रयोग, जेनजी पनि फेक जेनजीहरूको प्रयोग। जेनजीको प्रयोग, जेनजीको त सिद्धियो नि, जेनजी त एकछिन जेनजी भयो होला, 23 गते माइतीघर मण्डलादेखि एभरेस्टसम्म भयो होला, त्यसपछि जेनजी प्रयोग भएका होइन, अरू नै प्रयोग भए। जेनजीलाई छेकेर ल्याएर गोली चलाउने ठाउँमा अगाडि राखेर गोली चलाउने स्थिति सिर्जना गरियो, किनभने भोलिपल्ट आतङ्क मचाउनका लागि तयारीका लागि 23 गते आफ्टरनुनको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अगाडिको बानेश्वरको घटनाको मञ्चन गर्नु नै थियो भोलिपल्टको तयारीका लागि। स्पष्ट छ यो।